कर्मचारी पनि यहाँबाट पीडित छन्। अनि अर्को अनौठो कुरो कर्मचारी महोदय, साँडेको जुदाइमा बाछाको मिचाइ भने चाहिँ मेरो निर्वाचन क्षेत्र लम्कीचुवाको लम्कीचुवा अस्पतालको 50 शय्याबाट स्तरोन्नति गरी 15 शय्याबाट 50 शय्यामा स्तरोन्नति गरी प्रादेशिक अस्पताल सञ्चालनका लागि नेपाल सरकार मन्त्री परिषदको निर्णयले मिति 2082 जेठ 26 गतेको निर्णयअनुसार स्वीकृति प्रदान गरेको थियो। प्रादेशिक अस्पतालको स्वीकृत भएको यति वर्ष भइसक्दा पनि नगरपालिका र प्रदेशको आन्तरिक जुङ्गाको लडाइँले गर्दा त्यहाँका स्थानीयले सधैँ अप्ठ्यारो र मारमा परिरहेका छन्। सम्मानित सर्वोच्च अदालतले प्रदेश अस्पताल बनाउन केही रोकटोक नगर्नु भन्ने अन्तरिम आदेश दिइरहेको छ, तर पनि अहिलेसम्म त्यो अस्पताल सञ्चालन गर्नुको सट्टा कर्मचारीले तलब नपाउनु र केही समय यता, केही दिन यता त्यहाँका काम गर्ने कर्मचारीलाई त्यहाँको स्थानीय सरकारले गाली गलोज गरेको र कर्मचारीमाथि गाली गलोज गरेको सामाजिक सञ्जालमा एकदमै व्यापक आइरहँदा त्यहाँ गाली बेइज्जत भइरहन्छ, गाली बेइज्जत आइरहन्छ। तर यो सञ्चालनका लागि म प्रतिपक्ष मञ्चमा बसेको नेपाली काङ्ग्रेसमाथि ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यहाँ सदनमा तपाईँहरू पटक पटक सरकारले यो गरेन त्यो गरेन भन्दै आफू उठ्नुहुन्छ, बेन्चमा बाट माथि उठ्नुहुन्छ, तर तपाईँहरूकै सरकारमा बनेको स्थानीय सरकार र प्रदेश सरकारले लम्कीचुवा अस्पताल, लम्कीचुवा प्रदेश अस्पतालमाथि गरेको अन्यायलाई तपाईँहरूले कहिलेसम्म सदनमा बोल्नुहुन्छ? तपाईँहरू सधैँ सरकारले यो गरेन त्यो गरेन भन्नुहुन्छ। तपाईँकै सरकारमा बसेको स्थानीय सरकारले काम गर्ने कर्मचारीमाथि गाली गलौज गर्दा कहाँ छ नेपाली कङ्ग्रेस? म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय। एउटा काम गर्ने कर्मचारीले काम गर्न पाउँदैन, प्रादेशिक अस्पताल बन्नुपर्छ भनिरहेको छ, प्रादेशिक अस्पताल बनिरहेको छैन, अनि यहाँ चाहिँ उहाँहरू आदर्शका कुरा गर्नुहुन्छ। म यहाँबाट नेपाली काङ्ग्रेस खोज्न चाहन्छु, काङ्ग्रेस कहाँ छ, काङ्ग्रेसको सरकार कहाँ छ, म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, यति मात्र होइन, त्यहाँका कर्मचारीहरूले, त्यहाँका शिक्षा, स्वास्थ्य, खेलकुद अन्य क्षेत्रका कर्मचारी पनि यहाँबाट पीडित छन्। अनि अर्को अनौठो कुरो कर्मचारी महोदय, काम गर्ने, काम गर्न, काम
निको इन्सुरेन्सले एउटा student international health plus benefit भनेर एउटा पोलिसी लिएर आएको छ, जो यो टार्गेट चाहिँ विदेशमा पढ्न जाने विद्यार्थीको लागि अथवा विदेशमा पढ्न गइसकेको विद्यार्थीको लागि, जसमा इन्सुरेन्स एउटा सानो प्रिमियम तिरेपछि लिभिङ कस्टमा $2500सम्म, ट्युसन फीमा $50,000सम्म, ट्राभलमा $2,000सम्म, एक्सिडेन्टमा $50,000सम्म, हस्पिटलको बिलमा $25,000सम्म र यो लोनमा $1,50,000सम्मको यो कभरेज गर्छ। यो असाध्यै राम्रो पोलिसी छ। यसै गरी निको इन्सुरेन्सका विभिन्न इन्सुरेन्सको प्याकेजहरू छन्। गाडी इन्सुरेन्सको छ, घर इन्सुरेन्सको छ, होइन, यो स्वास्थ्य इन्सुरेन्सको छ। यी सबैको बारेमा बुझ्नको लागि निको इन्सुरेन्सको केन्द्रीय कार्यालय र यसका शाखा कार्यालयमा गएर बुझ्न सक्नुहुन्छ। र खास गरेर यो पोलिसी, नयाँ पोलिसीको बारेमा बुझ्नुपर्छ। विदेशमा र जानुभन्दा अगाडिका विद्यार्थी र विद्यार्थीको अभिभावकले, विदेश गइसकेका विद्यार्थीहरूले यो भिडियो के लाग्यो, कसो लाग्यो, कमेन्ट गर्नु, लाइक गर्नु होला। अहिलेलाई म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।